हेलो एभ्रिवान, आज चाहिँ म थकाली स्टाइल आलु बनाउन जाँदैछु। सबभन्दा पहिला यो आलुलाई सफा गर्ने। यसलाई चाहिँ म मजाले यसरी तास्छु। यो बोक्रा यसरी फाल्नुपर्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ आलु राम्रोसँग तासेर सफा गरेर है। अब यो यसमा कोरेसोमा कोर्ने हो। सबैभन्दा सानो भाग, ठुलो भाग, मिडियम भाग यहाँ छ। मैले चाहिँ ठुलो भागबाट गर्दैछु है त। यदि हजुर एकदम चुरुम चुरुम खान चाहनुहुन्छ भने चाहिँ मिडियमबाट गर्नुभयो हुन्छ, तर म चाहिँ यसबाट गर्दैछु। मैले चाहिँ सबै आलुलाई ग्रेटरले यसरी कोरिसकेँ है। यो कोर्दा कोर्दै हल्का यस्तो कलर आइसक्यो। अब यसलाई यो सादा पानीमा यसरी भिजाउने, देख्दै हुनुहुन्छ है, यस्तो धुने। स्टार्च एकदम हुन्छ कि यसमा चाहिँ। यसरी मजाले मिच्ने, यसमा भएको यो रातो पानी सब निकाल्ने। यसलाई चाहिँ निचोर्दै एउटा भाँडामा राख्दैछु म। यसलाई चाहिँ 2-3 पानी पखाल्नुपर्छ। अब यो पानीलाई सफा पानी भरेर ल्याएँ मैले। अब चाहिँ एकछिन यसलाई थोरै नुन हालेर भिजाउन राखिदिने है त। फेरि यसलाई पखाल्नुपर्छ। एकछिन यसलाई भिजाउने पहिला। सबै आलु हालेर राखिदिन्छु यहाँ। 5 मिनट जति भिजाउने। नुन सबैतिर लाग्ने गरी मजाले भिजाउन छोडिदिने। जबसम्म आलु भिज्छ त्यतिन्जेल म ग्यास बालेर कराई बसाल्छु। तेल तात्नलाई छोडिदिन्छु। तेल चाहिँ अलिक बढी हाल्नुपर्छ। देख्नुभयो होला मैले चाहिँ तेल यति हालेर बसालेको छु। ल हेर्नुहोस् त, यस्तो मजाको भइसकेको छ। मजाले 4-5 चोटि पखालेपछि एउटा सुतीको कपडामा यस्तो मजाले पखालेर यहाँले देखिहाल्नुभयो है। यसरी मजाले निचोरेर अनि बनाएको। अब यतापट्टि तेल तातिसकेको छ, म यहाँहरूलाई बिस्तारै देखाउँछु है त। अब चाहिँ म थोरै थोरै यसरी, धेरै हाल्नु हुँदैन किनभने यो तेल चाहिँ मैले थोरै हालेको छु। मजाले फ्राई गर्नु खोज्नुपर्छ यसलाई चाहिँ। हेर्नुहोस् त, यो पाकिसकेको छ मजाले, देख्नुभयो? चुरुम चुरुम भएर यसलाई यसरी निकाल्नुपर्छ। फाइनली रेडी भएको छ, हेर्नुहोस् त। ओ my God, कस्तो क्रिस्पी छ हेर्नुहोस् न। अलि धेरै बनेको थियो है, अनि मैले बिचमा खाइदिएँ अलिकति, अनि कस्तो मिठो भयो।
कस्तो मिठो भएको छ नि। ओ my God, लु देख्न सक्नुहुन्छ बनेर रेडी भएको छ थकाली स्टाइलको आलु भुजिया। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. ल हजुरहरू नि यसै गरी बनाएर खानुहोस् है त।